हेलो फ्रेन्ड्स, किङ्स गार्डन सिलगढीमा यहाँहरू सबैलाई स्वागत छ। र आजको यस भिडियोमा चाहिँ म हिजो मैले ल्याएको प्लान्टहरू तपाईहरुसँग सेयर गर्नु पर्यो। र हिजो चाहिँ म नर्सरी भिजिटमा गएको थिएँ। After 3 months, more than 3 months होला, म कहीँ पनि गएको थिइनँ नर्सरीहरू भिजिटको लागि। र हिजो चाहिँ मैले लामो समयको बादमा मेरो दोकानहरूमा पनि एकदमै सामानहरू सकिसकेको थियो, अनि त्यही कारणले गर्दा म नर्सरी गएर चाहिँ मैले हिजो धेरैवटा प्लान्टहरू, नयाँ नयाँ प्लान्टहरू लिएर आएको छु। र त्यसमा मैले प्रायः जस्तो चाहिँ सबै मैले मेरो सपमै छोडेर आएको छु, किनभने मैले त्यहाँनिर सेलको निम्ति कति लिएर आएको थिएँ, अनि मैले त्यहाँसम्म मात्रै मैले गाडी चाहिँ बुक गरेको थिएँ र मैले सबै त्यहाँ तर निकालेर छोडिरहेको छु। अनि यो कतिवटा चाहिँ मैले यो प्रोपागेसनको लागि मैले तयारीको लागि नै लिएर आएको थिएँ, त्यो चाहिँ मैले मेरो घरमा लिएर आएको छु। र यो मेरो नर्सरीभित्र मैले यसलाई अहिले यो खोलेको छु, यसरी पेपरबाट मैले प्याक गरेर लिएर आएको थिएँ। र यसमा चाहिँ मैले विशेष गरी चारवटा यो व्हाइट प्रिन्सेसको प्लान्टहरू लिएर आएको छु। यो व्हाइट प्रिन्सेस र मैले अलिकति यो व्हाइट प्रिन्सेसहरू यो पुनाबाट आएको, अलिकति कलर राम्रो आएको, अलिकति म्याच्योर्ड खालको अलिकति लागेर चाहिँ यो प्लान्टहरू मैले लिएर आएको छु। यो कटिङको लागि रेडी भएको छ कतिवटा। यो हेर्नुहोस्, यसको एरियल रुटहरू पनि भएको देखेर चाहिँ यसको भेरिगेसन त त्यति साह्रो राम्रो छैन यसको पत्तामा, तर पनि यो फ्युचरमा यसको पत्तामा राम्रो भेरिगेसन आउँछ होला भनेर चाहिँ मैले लिएर आएको। एकदमै सुकिसकेको छ यो, यसको कोकोपिट पनि हेर्नुहोस्, यो टाढोबाट आउँछ, अनि यसमा पानी पनि थिएन रहेछ। र मैले यसो कटिङ, यो कतिवटा कटिङहरू आउने मैले प्लान्टहरू देखेर चाहिँ मैले यिनीहरूलाई लिएर आएको छु। र आज म यिनीहरूलाई पानी दिनेछु। अनि त्यसको बादमा यो जति पनि म्याच्योर्ड कटिङको लागि रेडी भएको यो ब्रान्चेसहरूलाई चाहिँ म काटेर टप कट गरेर चाहिँ यसलाई म प्रोपागेट गर्नेछु। र अरू चाहिँ म यो यिनीहरूलाई अलिकति ठुलो गमलामा एउटा पटमा पत्ता र कोकोपिट मिसाएर, पत्ताको मल र कोकोपिट मिसाएर चाहिँ म यिनीहरूलाई पनि अलिक ठुलोमा सिफ्ट गर्नेछु। यसलाई म यसको यो एकदमै ग्रोथ, एकदम स्पिड ग्रोथ गराउनेछु, ताकि म यसकोबाट अझै कटिङहरू गरेर बढाउन सकौँ। र मैले हिजो विभिन्न प्रकारको मैले प्लान्टहरू मेरो सपमा लिएर आएको छु। र त्यसमा एउटा मैले यो पनि लिएको छु, यो मोन्स्टेरा यो ब्रोकन हार्ट हो कि I don't know भने यो त्यति मलाई थाहा भएन। यो दुईवटा यो मैले पाँचवटा लिएर आएकोमा चारवटा चाहिँ मैले दोकानमै छोडेको छु। र यो चाहिँ मैले यहाँनिर यसलाई पनि म पनि एउटा मदर ग्रो गरौँ भनेर यसलाई पनि घरमा लिएर आएको छु। र मैले अहिले यहाँनिर मेरो अब नेक्स्ट सिजनको लागि तयारी भइरहेको गरिरहेको छु। मैले प्रोपागेसनहरू चल्दैछ यहाँनिर। यो पनि फिलोडेन्ड्रोनको यो के हो यसको मलाई एक्ज्याक्टली यो मलाई कुन चाहिँ हो थाहा भएन। अनि मैले लास्ट टाइममा काटेको मेरो मोन्स्टेरहरू यहाँनिर यहाँ तयार हुँदैछ यहाँनिर। र यसरी नै यो व्हाइट प्रिन्सेसहरू पनि मसँग छ, पिङ्क प्रिन्सेसहरू धेरैवटाको मदर प्लान्टहरू मैले यो मेरो बोटभित्र, यो सरी नर्सरीभित्र लगाएर राखेको छु। र बिस्तारै प्रोपागेसन प्रोसेस सुरु हुँदैछ। यो बेलेटी यो मैले लिएर आएको थिएँ यसलाई, अनि मैले यो कट गरेर एउटा यहाँनिर यो पनि तयार हुँदैछ। र यसरी नै यो मेरो नर्सरीभित्र अहिले विभिन्न प्रकारको प्लान्टहरू, विशेष गरी फिलोडेन्ड्रोनको भेराइटीहरू चाहिँ एकदमै तयार भइरहेको छ। यहाँनिर छ यो बर्लिम्याक्स मैले भेरिगेटेड लिएर आएको थिएँ र कतिवटामा यसको भेरिगेसन पनि हराउँदैछ र यो बिस्तारै आउँछ होला। यहाँनिर यो छ मेरो ऱ्यापिडो फ्लोरा पनि कट गरेर राखेकोहरू। यो सबै चाहिँ अहिले मैले मेरो नर्सरीभित्र प्रोपागेसन प्रोसेस चलिरहेको छ। र यसलाई पनि म अब यसलाई कट गरिदिनेछु यसको टप ब्रान्चेसहरू, अनि रहेको मुनिकोहरूलाई चाहिँ म अर्को गमलामा, अलिक ठुलो साइजको गमलामा पटमा सारेर यसलाई ट्रान्सफर गरिदिनेछु। र यसरी नै एकदमै धेरै प्लान्ट्स र बगानबेलीहरू कलेक्सन भइरहेको छ। मैले जो कतिवटा नयाँ भेराइटीको बगानबेलीहरू पनि लिएर आएको छु र तिनीहरू चाहिँ अब रेनी सिजनभित्रमा मैले तिनीहरूलाई ग्रो गरेर प्रोपागेट गरेर म आउँदो सिजन अब अटमदेखि चाहिँ म सुरु गर्नेछु। र यदि तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गर्नुहोला अनि कन्टिन्युली किङ्स गार्डन सिलगढीलाई सपोर्ट गर्नुहोला र नयाँहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। र फेरि यस्तै भिडियो लिएर तपाईँहरूसँग भेट गर्नेछु र यस भिडियोबाट बिदा लिन्छु। Bye bye and happy gardening.